सप्तकोशी नदीको कोशी ब्यारेजमा रहेको पुलमा पानीको बहाव बढेर रातो बत्ती बलेपछि त्यहाँको 56 ढोकामध्ये 52 ढोका खोल्नु परेको थियो। मिडियामा 56 ढोका खोलेको हल्ला भए पनि स्थानीय पत्रकारहरूले असार 28 गते राति 12 बजेदेखि 4 बजेसम्म 52 वटा ढोका खोलेको बताएका छन्। त्यसपछि कहिले 30 वटा कहिले 40 वटा मात्र ढोका खोलेर भारततर्फ जाने खोलालाई नियन्त्रण गरिरहेका छन्। पानी बढेपछि सुनसरी, उदयपुर र सप्तरी जिल्लाको सप्तकोशी नदी किनाराका बस्तीहरू जलमग्न भएका छन्। सप्तरीको सप्तकोशी नगरपालिका व्यङ्ग्य बजारका 50 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। वर्षा लगातार भइरहेकाले सप्तकोशी वरिपरिको बासिन्दाहरू त्रसित छन्।